यो माथि राखेर चाहिँ यसो साइकलको चाहिँ निकै नै स्पोन्सर गरेर रहेछ त। ल हाम्रो श्याम दाई, आज के भन्नु छ हाम्रो साथीहरूलाई?
हजुर सर, अझ के भन्नु, अब रमाइलो छ। पत्रीबाट तिनजना आएको, अरू साथीहरू छुटे।
अरू छुटेको साथीहरू के भन्न चाहनुहुन्छ?
के गर्नु, याद गरिरहेको छ। फेरि अर्को पालि भेटौँला। तर आज चाहिँ ठिकै छ, कसैको काम होला के होला होइन।
अर्को पालि भेटौँ ल।
समस्या अनुप दाईलाई मेन चाहिँ म सम्झिराखेको छु, के अरे उहाँ भएको त अझै रमाइलो हुन्थ्यो कि भन्ने आशा लागेको
के चाहिँ लागिरहेछ? ल ल ल ल धन्यवाद।
केही छ, रमाइलो छ।
स्याङमा अब के छ आज कार्यक्रम, कतिको एक्साइटेड? रमाइलो छ? ल रमाइलो छ भन्दैछ।
र महत्त्वज्यू रहेको कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु।
ल हाम्रो सम्झना म्याम पनि आइसक्नु भएको छ है, टक्कसँगले अलिक ढिलो आउनुभयो है।
कार्यक्रम हेर्दा एक दिनको देखिन्छ, तर पक्कै पनि एउटा कार्यक्रम सम्पन्न गर्न, एउटा कार्यक्रम आयोजना गर्न, त्यो कार्यक्रम पछाडिको मेहनत, त्यो कार्यक्रमको पछाडिको परिश्रम धेरै दिनको हुन्छ।
कतिको एक्साइटेड हुनुहुन्छ आज कार्यक्रममा? एकदम है। कतिको साइकल कुदो कुदो भइरहेको होला तपाईँलाई? ए हो, अब दौडिनुपर्छ।
हरेक विधाको आफ्नो सेक्टर छुट्याइएको छ, हरेक शीर्षकको आफ्नो संयोजक राखिएको छ।
ल हाम्रो दाजु पनि आइपुग्नु भयो। ल अब चाहिँ लगभग निकै 100मा 80% साथीहरू आइसक्नु भयो ल।
कतिपय संयोजकज्यूहरूको पनि नाम वाचन गर्छु।
साइकल हेर छ र 100मा 80% मान्छे आइसक्नु भयो।
संयोजकज्यूहरूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् त,
आवास व्यवस्थापन समितिका संयोजक जितेन्द्र कुमार शर्माज्यू, त्यसै गरी सदस्यहरू राजवनज्यू, मानबहादुर गिरीज्यू, भोजन व्यवस्थापन समिति संयोजक देवी कुमार श्रेष्ठ, देवीबहादुर श्रेष्ठज्यू, अतिथि तथा सहभागी स्वागत व्यवस्थापन समितिका संयोजक तीर्थराज ढकालज्यू, मेडल तथा उपचार व्यवस्थापन समिति संयोजक बेनाफाङ योङाङज्यू, प्राथमिक उपचार व्यवस्थापन समिति संयोजक केदार महतज्यू, त्यसै गरी गुणराज कोइरालाज्यू, रमेश भण्डारीज्यू, दीप पौडेलज्यू र विनोद खरेलज्यू पनि रहनु भएको छ।
ओहो मान्छेहरू टन्नै हो अहिले। अहिले चाहिँ धेरैजना सहभागी मध्येमा लगभग 70% साथीहरू मात्रै आइसक्नु है, 70%। लगभग आजको साइकल सहभागीमा 250भन्दा बढी साथीहरू
सामग्री व्यवस्थापन समितिका संयोजक मुकेश दाहालज्यू, अनुभव श्रेष्ठज्यू तथा सन्नी कर्मचारीज्यू, उहाँहरूलाई पनि म स्वागत सम्मान जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी स्वयंसेवक व्यवस्थापन समितिका संयोजक युवराज लावतीज्यू, समीर पोखरेलज्यू, सरोज थापाज्यू, सुरज श्रेष्ठज्यू, अनुभव श्रेष्ठज्यू, मुकुन्द भुर्तेलज्यू र प्रकाश घोषज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध सहित आर्थिक व्यवस्थापन समिति संयोजक भुवन गिरीज्यूलाई पनि कार्यक्रममा परिचय भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब कार्यक्रम सुरु हुन आँटिसक्यो साथीहरू। ल निकैजना देश महानगर विदेशबाट पनि आज साइकल देश विदेशबाट उहाँहरू फोटो
त्यसै गरी दर्ता अभिलेख व्यवस्थापन समितिका संयोजक प्रवेश न्यौपानेज्यू, कृष्ण भट्टराईज्यू तथा श्रवण भण्डारीज्यूहरू हुनुहुन्छ।
साइकलहरू टन्नै भइसक्यो अहिले त।
उहाँहरूलाई पनि म कार्यक्रममा स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल अब चाहिँ नेपालमा साइकल संस्कृतिको सुरुवात भइसक्यो जस्तो छ धेरै नै।
त्यसै गरी प्रचार तथा मिडिया संयोजक गोपाल गिरीज्यू, रोहित काफ्लेज्यू र पङ्कज शर्माज्यू हुनुहुन्छ।
यसरी
ध्यानी तथा सांस्कृतिक कार्यक्रम व्यवस्थापन समिति संयोजक सरोज थापाज्यू हुनुहुन्छ। यातायात तथा प्राविधिक व्यवस्थापन समितिमा उज्जवल श्रेष्ठज्यू, रमेश श्रेष्ठज्यू र देवीबहादुर श्रेष्ठज्यू हुनुहुन्छ। उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिन अनुरोध गर्दै सम्मान कार्यक्रम समिति संयोजक रोहित काफ्लेज्यू यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आगन्तुक मध्येमा सबैभन्दा सानो चाहिँ हाम्रो सेस्याङ छ। अनि उसको साथीहरू आएको छैन फेरि दुईजना तिनजना दुईजना भर्खर साइकल नयाँ नयाँ लिएर
त्यसै गरी होटल हुल्लनका सञ्चालक राजकुमार राई तथा अम्बिका पोखरेलज्यूलाई पनि यस टुर भद्रपुर 2036 कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्दछु।
सेस्याङ सेलिब्रेटी भइरहेको छ आज। पत्रकारहरू सबैले खिचिरहेको छ यहाँ होइन।
त्यसै गरी भद्रपुर 8मा रहेको होटल एयरपोर्टका प्रतिनिधिज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेस्याङ चाहिँ सेलिब्रेटी भइरहेको छ है टिकटकमा चाहिँ सबै सेस्याङ फोकस फोकस गरिरहेको छ।
यस नागरिक एफएमबाट उपस्थित हुनुहुने सञ्चारकर्मी गोपाल गिरीज्यू तथा ईश्वर अधिकारीज्यूलाई यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल है अहिले चाहिँ साथीभाइहरू निकै टन्नै आइसक्नु भयो होइन। दाजु
त्यसै गरी मिडिया सहयोगी निर्माण लहरका सञ्चालक सञ्चारकर्मी रोहित काफ्लेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल स्वागत छ तपाईँलाई।
त्यसै गरी यस हामी आज भद्रपुरबाट सुरु गरेको साइकल यात्रा भद्रपुर, कचन, कवल र हल्दीबारी घुम्नेछौँ।
ल ल ल आवाज चाहिँ अलिक सुनिरहेको छ अलिक बढी भइरहेको छ।
यो तिनवटा भूमिमा हामी राइड गर्नेछौँ र यात्राको क्रममा चाहिने प्राथमिक उपचार सहयोगी गर्दछु।
हाम्रो लक्ष्य दाजु यहाँ हुनुहुन्छ।
त्यसै गरी ओम साई पाथिभरा हस्पिटलबाट पनि साथ सहयोग रहेको छ।
दाजु पुरा बिजी हो,
म ओम साई पाथिभरा
बिजी बिजी नै हो।
आज बिजी नै हुने दिन हो दाइको होइन।
हस्पिटलबाट बालकृष्ण पोखरेलज्यू तथा दीप पौडेलज्यूलाई
अरे पुरै बिजी यहाँ
ल ठिक छ ठिक छ।
पनि हाम्रो यस भव्य कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन
सबै। कसैलाई के समस्या, कसैलाई के समस्या।
हो कार्यक्रम गर्न साह्रै छ नि।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रस सोसाइटी झापाका सभापति लोकराज ढकालज्यूलाई म अतिथि आसन ग्रहणतिर जोड्न चाहन्छु।
ल अब हामी चाहिँ अब लगभग लगभग अब छिटो चाहिँ हिँड्नुपर्छ दाइ, घामले पोल्छ, हिँड्नुपर्छ बरु।
त्यसै गरी नेपाल रेड क्रस सोसाइटी भद्रपुर शाखा तथा शाखाका सभापति तथा प्राथमिक उपचार संयोजक केदार महतज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल दाइलाई म छिटो जाउँ भन्दैछु। आजको सेलिब्रेटी भइरहेछ बेलुका के हो। अब चाहिँ लगभग लगभग हिँड्ने बेला हुन हुन आँटिसक्यो है। अतिथि आसन ग्रहण गर्ने काम भइरहेछ।
त्यसै गरी हामीलाई प्राथमिक उपचारमा सहयोग गर्नुहुने नेपाल रेड क्रस सोसाइटी भद्रपुर शाखाका रमेश भण्डारीज्यू सचिवज्यू तथा गुणराज कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
मजाले
उहाँहरूले आज यो यात्राको क्रममा हामीलाई प्राथमिक उपचारबाट सहयोग गर्नु नै हुनेछ। त्यसै गरी यस कार्यक्रममा हामीसँग फोटोग्राफी सहयोगीको रूपमा समय क्रिएसन हुनुहुन्छ।
गफ गाफमा सबै व्यस्त हुनुहुन्छ है तपाईँहरू। ल आराम हुन्छ सर।
समय क्रिएसन प्रोडक्सनका चुडामणि दाहालज्यू, त्यसै गरी राजुज्यू र विष्णु खरेलज्यू।
ल अब चाहिँ सुरु हुन हुन आँटिसक्यो है। अब चाहिँ मजा हुनेवाला छ, तर पानी पनि पर्छ कि जस्तो छ होइन। पानी पऱ्यो भने खासै समस्या आउँदैन। अब सुरु हुन आँट्यो हजुर। अब चाहिँ ओहो मान्छे त टन्नै छ त यार। अब पो निस्केछ यार। ओहो हो रमाइलो रमाइलो। ल अब चाहिँ सुरुवात भइसक्यो है साथीहरू। अझ बिस्तारै अगाडि बढ्ने हो। खै त अहिले भिडमा कुदिसकेको छैन, अब अलिक हिँड्नु न होला हौ। खै यो तुम्बा त कहाँ गइसक्यो के हो बुढा मान्छे? आमामामा पर पर आँखाले नभ्याउने छ त। अनि 250 त होइन, 300 भन्दा बढी छ जस्तो लाग्छ उता। अब बिस्तारै बिस्तारै हिँड्नु पर्ला। हेलो कहाँ गयो खै दाइ? आज हिँड्छ चाहिँ। ल हो यो गाडीहरू पो आएर खराब बनाउँछ। हिँड्नु हिँड्नु हिँड्नु, बिस्तारै बिस्तारै हिँड्ने। गाडी जाओस् गाडी जाओस्। ल हामी अहिले पछाडि पछाडि हिँड्दैछौँ, हिँड्नु अब जाउँ। त्यसो नगर हौ धेरै, म साइकल बिग्रिन्छ। अब अहिले चाहिँ भिडभाड छ है, त्यही भएर अलिक गाह्रो भइरहेछ अब हिँड्न पनि। ल है भाइ लाग्यो है। ल फाइनल्ली अब हाम्रो सुरु भइसक्यो यात्रा, एकदम भवालै मजा हुनेवाला छ। ल हो आज ओहो आज मजा हुनेवाला छ। ल है ल हजुर ल हिँड अगाडि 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 ल। यसरी साइकल हिँड्दा मजा आउँछ त। अनि
अब पानीले हान्छ।
पानी आउला जस्तो छ दाजु अब। तर ठिकै छ, पानीमा त रमाइलो हुन्छ। घामले पो दिमाग खराब बनाउँछ त।
भद्रपुरको विभिन्न ठाउँहरू घुम्दै घुम्दै अगाडि बढ्नेछौँ। आमामा हाम्रो भाइ के छ भाइ, नमस्ते, आरामै छौ नि होइन? बादल लिम्बू, हामी हिजो बेलुका आएको त। ओ केटाहरू सबै आएछ त यार। ल ल ल ल, नमस्ते नमस्ते। टुरुरुरु। ल अहिले चाहिँ हामी यो ठ्याक्कै मेची खोला आइपुग्यौँ। यो सायद मेची पुल पनि तार छ जस्तो छ। यो चाहिँ एकदम बोर्डर हो है, बोर्डर हो। यो ठाउँमा चाहिँ कहिले पनि आइरहेको थिएन म चाहिँ, पहिलोचोटि हो। यो चाहिँ हराउनु त कडा छ त दाइ, मेरोभन्दा कडा छ त यार यो त। अनि मेरो त सानो छ त नि। कडा छ, बजाउनु त फेरि। आमामामामा, ल उहाँ दाइको त खतरा छ है हरन। यो त अनि स्टेप बाई स्टेप बज्दो रहेछ त। ल त फेरि एकचोटि जाऊ। ल ल ल ल ल। ए अजित दाइ त यहाँ अगाडि पो हिँड्दै हुनुहुन्छ त। बिस्तारै बिस्तारै। ओहो, हामीलाई इन्डियै पुऱ्याउँछ क्या हो?
ऊ त्यो त इन्डियै हो नि त्यहाँदेखि।
ए त्यो हामीलाई इन्डियै पुऱ्याएर ल्याउने हो
त्यहाँदेखि
होला, परै गयो त नि सबै। अगाडि चाहिँ अजित दाइ पनि हुन्छ है, अगाडि कुदाउँदै हुनुहुन्छ। दाजु पारि इन्डियै पुग्ने हो? इन्डियै पुऱ्याउनुहुन्छ? ए आमामा, साइकल त टन्नै छ नि हो। जय भद्रपुर, जय साइकल। अहिले चाहिँ हामी नेपालमै छौँ, अब इन्डियाको छेउछेउ पुगेर फर्किन्छौँ। अब चाहिँ हामी यो के भन्छ र भाइ,
यसलाई यो इन्डिया र नेपालको बोर्डर गेट
भद्रपुरको भन्छ र? भद्रपुर इन्डिया र नेपालको यो मेची पुल, यो चाहिँ तल्लो एरियाको पर्छ है त्यता। अहिले चाहिँ हामी यो मेची पुल है, यो तल्लो मेची पुल पर्छ होइन। अब हामी त्यहाँ पुगिरहेछौँ। अब हामी पर ठ्याक्कै इन्डियाको बोर्डर पुगेर चाहिँ सायद रिटर्न हुन्छौँ होला। यो ठाउँहरू पहिलोचोटि हो। सेसै रमित पनि हेर है ठाउँहरू कस्तो कस्तो छ। हामी त्यसैको लागि आएको हो। एकदम इन्डिया र नेपालको बोर्डर यस्तो रहेछ ठाउँहरू। एकदम रमाइलो खालको छ, एकदम मजा खालको। ए फर्किसक्यो त मान्छेहरू त। हामी पारिबाट परबाट फर्किनु पर्ने हो। यो गीत बजाएर बजाएर भएन हो, सबै कपिराइट हान्छ भिडियोमा जस्तो पाराले त। ल हाम्रो दाजु अजित दाजु नमस्कार। दाजु नमस्कार।
नमस्ते नमस्ते।
ल हाम्रो अजित दाजु पनि आउनुभएको छ यता, उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ यहाँ।
भेट पनि फेरि कस्तो पुलमा डेटिङ गर्ने ठाउँमा अहिले भेटौँला।
दाजु आराम कुशल हुन्छ नि होइन? तपाईँसँग धेरै पछाडि मात्रै भेट भयो हाम्रो, धेरै वर्ष भयो। अनि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ आज दाजु?
एकदम एकदम। म पोखरादेखि राइड गर्दै आएको 600 किलोमिटर।
हो
अब यहाँ पनि राइड भइरहेछ, त्यही एक्साइटमेन्टले नै लिएर आयो पोखरादेखि साइकल।
हजुर हजुर हो। जस्तो एउटा साइकल एउटा कल्चर बनेको छ होइन दाजु?
हजुर एकदम सबैलाई जोडेको छ नि त, हामी यत्रो यो कम्युनिटीलाई जोडेको छ।
हजुर हजुर, गाडी आयो है।
ल हुन्छ, हस् दाजु, ल धन्यवाद, ल हस्। ल यता अहिले चाहिँ हामी यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट भन्नुभयो नि, दार्जिलिङ डिस्ट्रिक्ट।
यो दार्जिलिङ,
उता कहाँबाट चाहिँ? उता बङ्गाल हो?
त्यो किशनगञ्ज, यो बङ्गाल, त्यो चाहिँ बिहार।
ए किशनगञ्ज, ए बङ्गाल, हजुर।
यो दुइटै बोर्डरलेस हुन्छ।
ए ए एकछिन हजुर,
अलिकति 40-35 किलोमिटर गयो भने बङ्गलादेश पुगिन्छ। फेरि यहाँबाट 35 किलोमिटर गयो भने हामी बङ्गलादेश पुग्छौँ।
हजुर हजुर, ए बङ्गलादेश पुगिन्छ। जस्तै अहिले चाहिँ हामी अहिले चाहिँ यो ठ्याक्कै नेपाल
हजुर, यो चाहिँ नेपालै पर्यो। यो चाहिँ नेपालमा हो, नेपाल इन्डियाको बोर्डर हो यो।
बोर्डरमा छौँ। अनि यो पनि दार्जिलिङ र यता के भन्नुभयो?
पूर्वी सिमाना। यता इन्डियाको दुईवटा सिमानालाई जोडेको छ, दुईवटा राज्यलाई।
हजुर हजुर,
यता बङ्गालको दार्जिलिङ डिस्ट्रिक्ट, यता बिहारको किशनगञ्ज डिस्ट्रिक्ट, अनि हामी यहाँ नेपालको झापा।
हो। ए झापा यो चाहिँ हो।
हजुर
जस्तो यो देख्यो सबै इन्डिया हो होइन?
हजुर, इन्डिया हो।
यो बार पनि उता इन्डियाको नेपालको, यो मकैहरू चाहिँ इन्डियाको हो।
होइन, यो हाम्रो हो।
ल हेरौँ त्यो छ, हजुर सिधै सिधै भयो। ल यो ठाउँमा चाहिँ अब हामी घुम्ने मौका मिलाएको थिएन पहिला होइन, योपालि मिलो। यसरी बुझ्नुपर्छ है साथीहरू। ल अब यहाँ मकैको यो सबै इन्डिया है, यो इन्डिया हो। ल सब ल जाउँ दाजु, ल ल ल अब हामी यहाँदेखि चाहिँ फर्किँदैछौँ। अब कहाँ जान्छौँ दाजु? यहाँबाट कुन ठाउँ पुग्छौँ हामी? ए किचकबटतिर है। ल हाम्रो यात्रा निरन्तर बढिरहेको छ। ल हामी लाग्छौँ साथीहरू। ल फोटो खिच्ने चलिरहेको छ है। ल ल अहिले चाहिँ हामी कुन पुलमा आयौँ भन्दा झोलुङ्गे पुलमा आयौँ। यो किचन बत भने हामी जाँदैछौँ है। भीमले खै किचक उसलाई मारेको ठाउँमा जाँदैछौँ। त्यो चाहिँ कहाँ हो होइन थाहा छैन। पर झोलुङ्गे पुल सर र कुद्दै साथीहरू। जय साइकल, जय साइकल, जय साइकल। फोटो खिच्ने कार्यक्रम भइरहेछ यो यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। त्यसै ल हाम्रो दाजु चाहिँ यहाँ चट्ट यो भ्यू खिच्दै हुनुहुन्छ है। ल मजाले अब दाजुको फेसबुकमा टक्कै हेर्नुपर्छ, बबाल आउँछ।
यो भ्यूको चाहिँ हाल्नै पऱ्यो नि।
भिडियो हाल्नुपर्छ है दाजु यो चाहिँ। फेरि दाइको भिडियो त म लास्टै हेर्ने मान्छे हो नि त फेरि।
स्योर स्योर, तपाईँले आउनुहुन्छ अब।
ल धन्यवाद दाजु। ल दाजुको भिडियो हेरेर मेरोबाट सब्सक्राइब गरिदिनु है, सन्तोष माबु भ्लग भनेर दाजु।
ल सबजनाले support your friend just like you support a celebrity who does not know you exist होइन।
सन्तोष माबु vlog हजुर। ल हस् धन्यवाद हजुर। यस्तो मौका हाम्रो थोरै मात्रै मिल्छ है।